नेपालमा आफूलाई लगाममा राख्न नसक्दा सार्वजनिक पद धारण गरेका मन्त्री, सांसदहरू लगायतले राजीनामा दिनु परेका घटनाहरू थुप्रै छन्। विवादास्पद अभिव्यक्ति र व्यवहारकै कारण राजीनामा दिनु परेका यस्ता मन्त्रीहरूको विषयमा आजको यस भिडियोमा हामी तपाईलाई जानकारी दिँदैछौँ।
नयाँ कुरो, फरक अनि रोचक।
यी हुन् राधा ज्ञवाली। तत्कालीन एमाले नेत्री राधा ज्ञवाली ऊर्जा मन्त्री थिइन्। मन्त्री पदमा रहँदा सोलु करिडोर प्रसारण लाइन निर्माणमा अनियमितता भएको भन्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अख्तियारको आग्रहमा उनलाई पदबाट बर्खास्त गरेका थिए। 132 केबी क्षमताको उक्त प्रसारण लाइन निर्माणमा ठेक्का प्रक्रिया पूरा नगरी अनियमितता गरेको आरोपमा ज्ञवालीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असोज 1 गतेमा कारवाहीको लागि सिफारिस गरेको थियो। यो 2072 सालको कुरा हो। अर्का चर्चित पात्र हुन् हरि पराजुली। तपाईलाई थाहा भएकै विषय हो यो। कृषि मन्त्री हरि पराजुलीले 2072 सालकै असार 15 गते काठमाडौँको मूलपानीमा धान दिवसका अवसरमा रोपाइँ गर्न जाने क्रममा रोपार महिलासँग अश्लील व्यवहार गर्दै गरेको फोटो तथा भिडियो सार्वजनिक भएपछि उनको मन्त्री पद चैट भएको थियो। अर्का हुन् मातृका यादव। तत्कालीन नेकपा माओवादीका तर्फबाट वनमन्त्री बनेका मातृका यादव तत्कालीन समयमा निकै चर्चित र विवादास्पद मन्त्रीहरू मध्येका एक थिए। कहिले स्थानीय विकास अधिकारीलाई शौचालयमा थुन्ने त कहिले आफ्नै प्रधानमन्त्रीसँग ठाडो बोलेका कारण उनी विवादमा तानिँदै आएका थिए। गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्रीमण्डलमा यादवले वातावरण विनाश गरी अवैध रूपमा ढुङ्गाखानी सञ्चालन हुँदा समेत कारवाही नगरेको भन्दै ललितपुरका तत्कालीन स्थानीय विकास अधिकारीलाई मन्त्रालयको शौचालयमै थुनेका थिए। सोही कारण उनको मन्त्री पद पनि चैट भएको थियो। अर्का हुने दिलनाथ गिरी। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा राप्रपाबाट सहरी विकास मन्त्री बनेका थिए दिलनाथ गिरी। सोही सरकारमा उपप्रधानमन्त्रीको जिम्मेवारीमा रहेका आफ्नै पार्टी अध्यक्ष कमल थापासँग उनको मनमुटाव बढेको थियो र उनलाई चाहिँ राजीनामा दिन पार्टी अध्यक्षले दबाब दिएका थिए। उनले राजीनामा दिएका थिए। यसदेखि पछाडि सम्झ्यौँ भर्खरैको घटना। शेरबहादुर तामाङलाई गत श्रावण 4 गते कानुन मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा एमबीबीएस अध्ययन गर्ने छात्राले प्रमाणपत्र पाउनको लागि शरीर सुम्पिनुपर्ने बाध्यता भन्ने कुरा बोलेकै कारण उनले सार्वजनिक रूपमै माफी त मागे, तर माफीले मात्रै उनको मन्त्री पद जोगिएन। अन्तत उनले पनि राजीनामा दिइसकेको अवस्था छ। त्यसैगरी रक्षा मन्त्री शरद सिंह भण्डारीले पनि तराई मधेसका 22 जिल्लाका जनताले निर्णय गरे मधेस विभाजन हुन सक्ने भन्दै उनी रक्षा मन्त्री रहेकै बेला दिएको अभिव्यक्तिका कारण उनको मन्त्री पद चिप्लिएको थियो। यी त मन्त्रीहरूले राजीनामा दिएका घटना भए। त्यति मात्रै होइन, बम विस्फोट, मानव अपहरण, रातो पासपोर्ट दुरुपयोग लगायतका काण्डहरूमा सभासद समेत मुछिएर जेल चलान भइसकेको र कतिपयले माफी मागेको, कतिपय माफी समेत नमागी बसेको अवस्था पनि छ। तपाईँलाई के लाग्छ, सार्वजनिक पदमा बसेका यस्ता व्यक्ति किन यस्तो गैर जिम्मेवार हुने गरेका होलान्? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।
नयाँ कुरो, फरक अनि रोचक।